नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष यो भिडियो क्लिप मैले यहाँहरू समक्ष राख्न गइरहेको छु। र यो भिडियो क्लिप चाहिँ मैले सामाजिक सञ्जालबाटै लिएर आएका छौँ र यहाँ चाहिँ यस्तो डेन्जर एक्सिडेन्ट परेको छ र जब यो एक्सिडेन्ट चाहिँ तपाईँहरूले हेर्न बित्तिकै यहाँ चाहिँ एकदमै डेन्जर भएको छ र यो डेन्जर एक्सिडेन्ट चाहिँ कसको गल्ती हो त? सवारी चालक या टिप्पर चालक या बाइक? तपाईँहरूमाझ यहाँ थोरै सीसीटिभी फुटेजबाट लिएको सानो क्लिपलाई यहाँहरू समक्ष राख्दै म यो भिडियोलाई राख्न गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष हामी यस्तै यस्तै भिडियोहरू फेरि फेरि पनि लिएर आउनेछौँ र ताकि यहाँहरू समक्ष हजुरहरू समक्ष यो समाचार चाहिँ सबै समक्ष पुर्याउनको लागि भिडियोलाई एक सेयर गरेर संसारभरि पुर्याइदिन पनि हार्दिक अनुरोध गर्दछौँ। किनभने यो सही या गलत र तपाईँहरूमाझ कुनै व्यक्ति सवारी चलाउँदै हुनुहुन्छ भने तपाईँहरूमाझ यो पनि हुनसक्छ र जस्तै सवारी र केही साधनहरू चलाउँदै हुनुहुन्छ भने एउटा यो भिडियोले पनि एउटा धेरै सन्देश पनि जान्छ। किनभने अहिलेको समयमा धेरै स्पिड कुदाउने अनि धेरै हाँक्ने, जस्तै अब आफ्नो स्वास्थ्य र आफ्नो जिउलाई नै ख्याल नगरिकन र कसैलाई देखाउनका लागि पनि कुनै साथीहरूले स्पिड कुदाउने, ओभर स्पिड कुदाउने अनि एकदमै ख्याल नगरिकन गाडी कुदाउने हुन्छन्। र यो विषयमा चाहिँ पक्कै पनि यहाँहरू समक्ष के भन्न चाहनुहुन्छ? यो अहिलेको दृश्य, यो दृश्य तपाईँहरूमाझ मैले देखाइरहेको छु। 80/87 5 हवालदार चोकमा भएको यो दुर्घटनामा यहाँहरू समक्ष यो दृश्य एकदमै हेर्दा पनि एकदमै डरलाग्दो रहेको छ र एकदमै डेन्जर भएको छ। र यो विषयमा यहाँहरू समक्ष हामी समाचारलाई फेरि फेरि पनि लिएर आउनेछौँ र फेरि फेरि तपाईँहरूमाझ लिएर आउनेछौँ। र यो भिडियोलाई हेर्नको लागि सबैभरि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को नेक्स्ट व्यक्तिहरू के भए भन्ने विषयमा हामी नेक्स्ट भिडियोहरू ल्याउनेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। सम्पूर्ण सवारी चालक साथै सम्पूर्ण यात्रु गर्ने यात्रुमा भवजीहरूमा पनि यो भिडियोले के सन्देश दिन्छ र यो भिडियो कस्तो लाग्यो तपाईँहरूमाझ? यो भिडियोले अलिकति तपाईँहरूमाझ एकदमै स्पिड कुदाउने र एकदमै फास्ट कुदाउने र कसैको लागि देखाउनका लागि स्पिड कुदाउने व्यक्तिहरूमा पनि एउटा जनचेतना हुनसक्छ। र यहाँहरू समक्ष यो भिडियोलाई सबैले सक्दो सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने हामी छिटो गए भन्न सकिँदैन, ढिलो गए अवश्य पुगिन्छ भन्ने नाराको साथ यहाँहरू समक्ष यो भिडियोलाई हामीले लिएर आएका छौँ।
तपाईँले त्यहाँ सात
र जस्तै यो भिडियोले एकदमै सन्देशमूलक भिडियो रहेको छ र तपाईँहरू माझ पनि मैले यो भिडियो प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छौँ। र यो भिडियोलाई जे लाग्छ, जस्तो लाग्छ, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ हेर्नुहोस्। यस्तो डेन्जर भएको छ, यो डेन्जर देखेर तपाईँहरूलाई हेर्दाखेरि त मान्छे त एक टुक्रा पनि रहेन जस्तो देखिन्छ यो दृश्य हेर्दाखेरि। र यहाँ चाहिँ के भइरहेको छ भन्ने बुझ्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो बुझेर हामी फेरि अर्को नेक्स्ट भिडियो लिएर आउने नै छौँ। र पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरू समक्ष यो भिडियोले जे लाग्छ, जस्तो लाग्छ, जस्तै यसरी सवारी चालन कुदाउनु गलत या सही, यहाँहरू समक्ष यो पनि कमेन्ट गरिदिनु होला। र यहाँहरू समक्ष सवारी चलाउँदाखेरि यसरी चलाउँदा यस्तो दुर्घटना हुन्छ भन्ने पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र एकदमै सवारी कुदाउँदाखेरि, सवारी चलाउँदाखेरि तपाईँहरूको एकदमै दायाँ बायाँ हेरेर कुदाउने अनि आफ्नो कन्ट्रोलमा कुदाउनु होला भन्न चाहन्छु। किनभने यस्ता सवारी चालकले गर्दाखेरि भोलिको दिनमा हाम्रो ज्यान पनि, मान्छेको जीवनमा एकचोटि मात्रै ज्यान हुन्छ र यो ज्यान चाहिँ खेरो जान्छ। त्यसैले यहाँहरू समक्ष आफ्नो सुरक्षा गर्नुहोला, आफैमा सुरक्षा भएर आफ्नो सवारी साधनहरू पनि सुरक्षित तरिकाले कुदाएर आफ्नो स्थानमा पुग्नुहोला र एकदमै हतार नगरिकन कुदाएर तपाईँहरूको आफ्नो स्थानमा पुग्ने सफल होस् भन्ने कामना गर्दै यहाँहरू समक्ष संसारबाट हेरिरहनुभएका जति पनि दर्शक तथा श्रोतावृन्दहरू समक्ष हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर संसारभरि पनि पुऱ्याइदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।